जुन हाम्रो पैसा पाएको थिएन होइन, 19-18को 20-21को, त्यसको लागि आएको थिएँ। कारण चाहिँ के भन्दाखेरि चाहिँ अस्ति भिसीले चाहिँ चेयरम्यानले चाहिँ भाइस चेयरम्यानले चाहिँ हामीलाई मिडियामा चाहिँ त्यो उयो पैसाको एकाउन्टको चाहिँ सबै पैसा फ्ल्यास गर्नुभएको थियो होइन।
भाइस चेयरम्यान होइन, चेयरम्यानले
यति एमाउन्ट आएको थियो, यति एमाउन्ट हामीले यसरी दिएँ, यति एमाउन्ट फन्ड यति यति दिइसकेको छु भनेर भन्नुभएको थियो। प्लस त्यसमा चाहिँ 19, 20 र 21को चाहिँ जसले 25,000 तिर्नु भएको थियो त्यो 25,000 पनि फर्काइदिए भनेर भन्नुभएको थियो। अन्त हामीले चाहिँ सोचेर यहाँ म्युनिसिपालिटी चाहिँ के गर्नु आएको थियो भन्दाखेरि चाहिँ 25,000 त फर्काइदिनु भयो, त्यो त हामीले तिरेको पैसा हो, हामीलाई फर्काइदिए होइन। तर हाम्रो मेन मुद्दा चाहिँ के थियो भने हामी त घरको पैसा हो नि त, हामी त इन्कम्प्लिट भएर बसेको छु, किन हाम्रो घर कम्प्लिट भएको छैन। त्यो घरको पैसा त कहिले पस्छ, कहिले हालिदिनुहुन्छ, कति साल लाग्छ तपाईँहरूले भन्नुहोस् भन्दाखेरि चाहिँ हामी यहाँ आएर सायद 9 बजीतिर नै आइपुगेको थियो होला। 9 बजी आइपुग्दाखेरि हामी नभनेको पनि लगभग 2-2.5 घन्टा त बसेँ।
2 घन्टा बस्यो हामी।
बस्दाखेरि चाहिँ चेयरम्यान आउनुभयो। चेयरम्यान आउँदाखेरि त अब प्रायः सबैको त्यही हो होइन, आफ्नो आफ्नो घरको समस्या हुन्छ। अन्त सबैजना मिलेर भन्दाखेरि चाहिँ हामीलाई गरिदिनुहोस् न भन्दाखेरि चाहिँ चेयरम्यानले भन्नुभयो तपाईँहरूले चिठी काट्नुभयो भनेर। अरे हामी जब जनता म्युनिसिपालिटीमा कुनै कामले आउँछु भने त चिठी काट्नुपर्ने रहेछ नि त, त्यो त उनीहरूले हामीलाई भन्नुभएको थिएन, हामीलाई त थाहा थिएन रुल्स। अब आउँदो दिनमा त हामी सायद चिठी काटेर आउँछु होला होइन। र पनि हामी यताउता गरेर हामीले उनीहरूसँग एउटा भेट्ने मौका पाएको थिएँ। तर भेट्ने मौका पाउँदाखेरि चाहिँ हाम्रो मेम्बरहरूलाई 4-5 जनालाई मात्रै बोलाउनु भएको थियो। 4-5 जनालाई बोलाउँदाखेरि हामीले भने हामी 4-5 जनासँग चाहिँ भेट्नु सक्दिनँ, तपाईँले चाहिँ ओपनली नै हामीलाई गर्नुपर्छ भन्दाखेरि उहाँहरू आउनुभयो है। आउनु हुँदाखेरि अब लाभार्थीहरू हो, दुःख छ, मजबुरी छ, कराउँछ कराउँछ, कराउनै त आएको। अन्त कराउनु हुँदाखेरि चाहिँ अब उहाँहरूले पहिलाकै हिसाब त्यो त मिडियामा फ्ल्यास गरिसकेपछि त हामीलाई त बुझाउने कुरा आएन। अनि हामीलाई त यति मात्रै थियो कि हाम्रो पैसा कहिले दिन्छ भन्ने हामीले माग गर्नु चाहिँ आएको थियो नि त। तर उहाँले त यस्तो हामीसँग व्यवहार गर्नुभयो कि हामी चाहिँ माग्नु गएको, उसको गोजीको पैसा माग्नु गएको होइन,
तुच्छ व्यवहार देखाउनु भयो, तुच्छ व्यवहार देखाउनु भयो भन्दैन हामीलाई चाहिँ। भाइस चेयरम्यानले चाहिँ तुच्छ व्यवहार देखाउनु भयो हामीमाथि होइन।
त्यही त, जसमा कि हामी चाहिँ उसको गोजीको पैसा माग्नु गएको, गभर्मेन्टको पैसा चाहिँ होइन, गोजीको पैसा माग्नु गएको।
उहाँले हामीलाई 2 घन्टा, हामी 2 घन्टा बाहिर बस्दाखेरि पनि हामीलाई चाहिँ उहाँले चाहिँ एकदमै हामीलाई बोलाउनु भएन होइन। अन्तखेरि हामी 2 घन्टा बाहिर बस्दाखेरि पनि उहाँहरूको चाहिँ मिटिङ रहेछ कि पार्टीको क्याडरहरूको मिटिङ रहेछ अफिसभित्र हो। उहाँहरूको पार्टीको क्याडरहरू चाहिँ अफिसभित्र, हामी लाभार्थी हामी बेनिफिसियरीहरू चाहिँ बाहिर। 2 घन्टासम्म हामीलाई नबोलाउनु हुँदाखेरि चाहिँ हामीले उहाँलाई बाहिरबाट करायौँ। हामीले बोलाउँदाखेरि चाहिँ भाइस चेयरम्यान चाहिँ बाहिर निस्केर उहाँले चाहिँ हामीमाथि चाहिँ तुच्छ व्यवहार देखाउनु भयो। उनीहरूले हामीलाई चाहिँ राम्रो व्यवहार चाहिँ गर्नु भएन, नराम्रो व्यवहार देखाएर चाहिँ उहाँले भन्नुभयो यो चाहिँ अफिस हो, यहाँ अफिसमा चाहिँ हल्ला गर्नु पाउँदैन होइन, तपाईँहरूले चिठी काटेको छ भनेर भन्नुभयो है। हेर्नुहोस् है, आज यो खरसाङ नगरपालिका चाहिँ कसको लागि हो रहेछ त? हाम्रो जनसाधारणको लागि होइन। खरसाङ नगरपालिका चाहिँ उहाँहरूको पार्टीको क्याडरहरू चाहिँ घरभित्र अफिसभित्र बसेर मिटिङ, हामी लाभार्थीहरू चाहिँ बाहिर है। 2 घन्टामा पनि बेसी भइसक्यो थियो हामी बाहिर बसेको हो। अन्त त्यसो गर्नुभयो हो, हामीलाई चाहिँ एकदमै मन परेन, मन परेन किनभने हामी त लाभार्थी हो नि त। हामीले कतिवटा बर्खा काटिसके हामीले हाम्रो घरमा होइन, त्यो हामीलाई थाहा छ। अन्त उहाँहरूले 4-5 जनालाई बोलाउनु भयो। अन्त हामी 4-5 जना चाहिँ हामी जाँदिनँ, हामी डल्लैलाई आउँछु भन्दा चाहिँ उहाँहरूले बाहिर बाहिर जानुहोस् बाहिर भन्ने बाहिर आउनुभयो। र चेयरम्यानले फेरि पनि हामीलाई चाहिँ त्यही अस्तिकै कागजपत्र देखाउनु भयो। अन्त हामीले भन्यो हामीलाई कागजपत्र चाहिँदैन, हामीलाई हर हिसाब सुनाउनु, के अरे हाम्रो पैसा कहिले आउँछ त्यो भन्नुहोस् होइन। उहाँले चाहिँ भन्नुभएको थियो कि अस्तिको उसको जुन चाहिँ भर्सन थियो, उहाँले भन्नुभएको थियो 63वटा घर, 18-19को 63वटा घर आजको डेटमा उहाँले 20 तारिकको त्यो दिनुभएको थियो होइन, रिपोर्ट गर्नुभएको थियो। आजको 20 तारिकको दिनमा 18-19को 63वटा घर 4,41,000 पैसा दिइसकेको छु भनेर भन्नुभयो है उनले। त्यो भनेर अन्त हामीलाई त्यसको लिस्ट दिनुहोस् न भन्दा पनि दिनु हुँदैन होइन। 25 के अरे त्योभन्दा पहिला 50,000 गरेर 105 जनाको पोस्यो भन्छ, त्यसको दिनुहोस् न भन्दा पनि दिनु हुँदैन होइन। हामीलाई केही त उहाँहरूले राम्रो व्यवहारै गर्नु हुँदैन होइन। अन्त हामी चाहिँ कहाँ चाहिँ जानु त? घरि केन्द्रलाई लाउँछ, घरि कसलाई लाउँछ, पैसा आएन के आएन भनेर होइन। अब चाहिँ हामीले उहाँहरूलाई भनेको छ, हामीले अझै एउटा उहाँहरूलाई हामी चाहिँ यो क्वेसन गर्छु कि हामीले अझै एउटा कतिवटा चाहिँ बर्खा काट्नुपर्ने रहेछ हामीले अब होइन, त्यो क्वेसन छ उहाँहरूलाई हो। अन्त त्यही नै छ भनाइ चाहिँ होइन। हाम्रो भनाइ चाहिँ आज चाहिँ हामी यहाँनिर त्यही हाम्रो घरको पैसाको लागि आएको थिएँ, तर हाम्रो लागि चाहिँ यहाँनिर सुनिदिने चाहिँ कोही पनि थिएन, कसैले पनि हाम्रो डिस्कसन केही भएन। हामीले लिस्ट वार्ड वार्डको दिनुहोस् न त लिस्ट भन्दा पनि गोविन्द दाजु सिधै कुरा गरिदियो, चेयरम्यानको हामीले भर्सन सुनिनँ अरे हो, त्यसले गर्दाखेरि हाम्रो लिस्ट दिँदैन अरे होइन, त्यसो भन्दै हामीलाई त्यो नेटमा खोज्नु अरे हो, त्यसो भन्यो।
अन्त हामीले गएर चाहिँ नेटमा खोज्नुपर्छ अरे, अन्त नेटमा हामीले खोज्नुपर्ने होइन, उहाँको काम चाहिँ के हो? प्लस चाहिँ एउटा कुरो भयो, गोविन्द दाजु नै आउनु भएको थियो सर्वे गर्नु र जियो ट्याक्स गर्नु, 20 र 21 को हो यो कुरो।
के हो त्यही त। अँ अँ
उहाँले भन्नुभएको थियो जबसम्म 6वटा पोस्ट हाल्दैन तबसम्म तपाईँहरूको पैसा पस्दैन भन्नुभएको थियो। त्यो गर्दाखेरि चाहिँ 20 र 21कोले घर भित्कायो। घर भित्काउँदाखेरि अब आज उनीहरू बिजोग भएर बसिरहेको छ। अहिले उहाँले नै भन्नुहुन्छ मैले त घर भित्काउनु भनेको थिइनँ त, खासमा सच्चाइ चाहिँ के हो?
अँ
उहाँले पनि त्यसको जवाब दिनु पऱ्यो नि त। त्यसै घर नभित्काए त कसैलाई घर तोड्नु त मजा आउँदैन नि त, बसिरहेको घर राम्रै घर किन तोड्नु?
भन्नु
उहाँले चाहिँ आज त्यो पनि हामीलाई भन्नुभयो होइन, मैले त भनेको थिइनँ तिमीहरू बाठो भएर किन भत्काएको भनेर भन्नुभयो। भनेपछि त हाम्रो मोजमस्तीले गर्ने भएको भए त पैसा पनि हाम्रो मोजमस्तीले ल्याउँथ्यो होला त। ऊ त्यो पदमा चाहिँ किन बस्नु भएको? त्यो घरको हेरिङहरू चाहिँ उसले किन गर्नुभएको? जियो ट्याक्स त उसले गर्नु आउनुहुन्छ त, त्यसको पनि उहाँले हामीलाई जवाब दिनु पऱ्यो होइन। त्यति नै हामी चाहिँ सबैजना
चाहन्छु है। अन्त हामी चाहिँ
होइन, हाम्रो चाहिँ यो अब 18-19को घर होइन, 18-19को घरमा चाहिँ अब पहिला हाम्रो 75 पस्यो, 25 त हामीले यहीँ म्युनिसिपालिटीमा बुझाएको नि त हामीले होइन। त्यति बेला त तिनीहरूले भनेन कि तिमीहरूको 25 पनि यहीँ मिस
75मा मिस
एड गरेर दिएको छु भनेर
गरेर दिएको छु भनेर भनेन। अहिले 7 वर्ष भइसक्यो यिनीहरू जियो ट्याग गर्नु आउँछ, घर हेर्नु आउँछ, के गर्नु, 7 वर्षसम्म यिनीहरूले भनेन, त्यो 25,000को कुरै निकालेन। अन्त अहिले चाहिँ हामीले खोज्दा चाहिँ यिनीहरूले किन चाहिँ त्यो 25,000को कुरा निकालेको, अहिले चाहिँ किन भनेको?
भन्दाखेरि चाहिँ 50 चाहिँ गभर्मेन्टले दिएको, 25 चाहिँ हामीले दिएको भनेर भन्नुभयो।
अन्त फेरि अब गभर्मेन्टले दिएको भन्छ होइन। अब पैसा हाल्छ यिनीहरूले, मन परी हाल्छ, मान्छे हेरी हेरी हाल्छ यिनीहरूले।
अँ हो
कतिकजनाको हाम्रो उजिर बस्तीमा 19 नम्बरबाट कतिजनाको त तुरी पनि सक्यो पैसा।
तोऱ्यो। त्यो चाहिँ के हो?
अन्त खोइ त अन्त कतिको
उहाँले भन्नुभएको अहिले
त्यो चाहिँ के हो?
50 हाल्छ, कतिको 75, कतिको 1.5 लाख, कतिको 1,20,000। त्यो चाहिँ कुन चाहिँ गभर्मेन्टबाट आएको, त्यो हामीलाई कागज देखाओस् न तिनीहरूले। गभर्मेन्टबाट आएको भन्छ होइन, कागज देखाउनु पऱ्यो नि त तिनीहरूले। मन परी कसैको पैसै छैन होइन, हामी त त्यही दुःख गरेर बनाएको नि त हामीले घर त, पैसा भएर बनाएको भए त किन आउने म्युनिसिपालिटीमा पैसा खोज्नु? त्यो चाहिँ यिनीहरूले जवाब दिनु पऱ्यो नि त।
हुन्छ, हजुर।
अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ नगरपालिकामा केही आशै नगरे पनि हुन्छ।
नगरे पनि हुने रहेछ।
केही कागजपत्रको लागि अब उहाँहरूले चाहिँ हामीलाई यस्तो ट्रिट गर्नुभयो कि हामी चाहिँ भिख माग्नु आएको जस्तो होइन।
हामीले चाहिँ नगरपालिका खरसाङ आएको हो हो।
अनि उहाँहरूले हामीलाई बाहिर
मेरो गोजीबाट पैसा दिनु पनि भन्यो।
अँ बाहिर निस्क्यो।
बाहिर निस्क बाहिर निस्क भनेर 2 घन्टा पर्खिँदाखेरि चाहिँ उहाँले भन्नुभयो के चाहियो, के को लागि आउनुभएको, चिठी ल्यायो भनेर सोद्धा चाहिँ बाहिर हिँड बाहिर हिँड बाहिर हिँड भनेर चाहिँ हामीलाई खेदायो कि हामी चाहिँ के भन्छ थर्ड पर्सन मान्छे, हामी चाहिँ फाल्तु मान्छे, घरमा काम नभएर मिल्छिमिल रुङ्नु आएको होइन नि।
अँ खरसाङको नागरिक होइन रहेछ हामी चाहिँ, खरसाङको हो त,
तर बादमा के भयो, ठट्टा गर्दै हाँसेर हाम्रो मजाक पनि उडायो, हाँस्यो, हाँसेर हाम्रो मजाक पनि उडायो होइन।
हो हो हो।
तर हामी सबैजना आफ्नो सरकारले दिएको पैसा माग्नु आएको थियौँ, तर उहाँले चाहिँ हामीलाई यस्तो फाल्तु सम्झेर कि हामीलाई यस्तो ट्रिट गर्नुभयो कि हामी चाहिँ एकदमै थर्ड पर्सन मान्छेहरू है, खरसाङको नागरिक पनि होइन, हामी फाल्तु मान्छे, थर्ड पर्सन मान्छे आएर चाहिँ हामी केही नै माग्नु आएको जस्तो।
खरसाङको नागरिकै होइन रहेछ हामी चाहिँ। हामीले यहाँ
उहाँहरूको पैसा पनि होइन, सरकारले दिनुभएको पैसा, तर उनीहरूको जवाब एउटै छ, पैसा आएको छैन, आएको छैन, आएको छैन।
आएको छैन, आएको छैन
21को त झन् कुरै छैन यहाँनिर होइन। अब यहाँ 2021को मेरो साथीको घर, यसले अब पैसा आयो भनेर डाङडुङ पारेर भाइको घरमा बसेको छ। अनि यसको भाइको घर नभए यो एक्लो मान्छे, राडी मान्छे कहाँ जान्थ्यो होइन, उसको घर छैन।
हो त।
अन्त अब कामदाम पनि छैन, एउटा राँडीफुँडी मान्छेको कमाइ पनि छैन, अन्त कहाँ गएर किरायमा बस्छ लु भन्नु। अन्त हामी जस्तो मान्छेहरू त नगरपालिकामा त हामी त नआए पनि हुन्छ होइन।
नआए पनि हुने रहेछ। अब चाहिँ हामीले चाहिँ न्याय नपाउने रहेछ हामीले।
अन्त अब यहाँनिर कागजपत्रको लागि पनि हामी 1 महिना धाउनुपर्छ, कागजपत्र पनि छैन भन्छ। अनि यहाँनिर मान्छेको के अरे मान्छेको भ्यालु छैन भनेपछि अब आउने दिनमा भोटहरूको लागि चाहिँ उनीहरू भोट माग्नु आउँदा चाहिँ हामीले कुन हैसियतले चाहिँ भोट दिन्छौँ होला, राइट?
राइट। बडा दुःखको कुरा, बडा दुःखको कुरा लाग्यो आज चाहिँ है।
अन्त आज चाहिँ
आज चाहिँ बडै एकदम बडै दुःखको कुरा लाग्यो, त्यो बडै एकदम एकदमै दुःखको कुरा लाग्यो आज चाहिँ हामीलाई।
दुःख भयो नि, दुःख लाग्यो,
त्यति नै हो।
नराम्रो लाग्यो नि, हाम्रो बेइज्जती पनि भयो नि त, हो कि होइन भन्नु त, हाम्रो बेइज्जती पनि भयो है। अब उनीहरू चाहिँ कुर्सीमा बस्ने, अन्त हामी चाहिँ यहाँ उभिएर घाममा डढेर हाम्रो पैसा दिनुहोस् भन्नु आएको हो नि त। तर आज हामीलाई खेद्दाखेरि हामीलाई नराम्रो फिल पनि भयो, हो कि होइन भन्नुहोस् त है।
हजुर हो,
हाम्रो पनि इज्जत छ, हो कि होइन, हाम्रो आफ्नो आफ्नो इज्जत छ होइन।
हुन्छ हुन्छ, ठिकै हाल्नु।
त्यसले गर्दाखेरि आजको रिपोर्ट चाहिँ यति नै हो। अब आउँदो दिनहरूमा अब हामीलाई त कुरामा लटपटाइहाल्यो, त्यही कागजपत्र देखाउँछ, त्यही कागजपत्र देखाउँछ, खरसाङ च्यानलमा पनि त्यही देखाउँछ। अनि कागजपत्रै देखाएर चाहिँ हामीलाई यहाँनिर बुद्धै बनाइसक्यो, लटाइसक्यो। अब हामीहरू के गर्नुपर्ने हजुरहरूले बताइदिनुहोस्। तपाईँहरू मिडियाहरूलाई हामी बिन्ती गर्छौँ है, तपाईँहरूले हाम्रो सत्यको लागि लड्नु भएको छ, हामी सबैजना तपाईँहरूसित छौँ है। यति नलडिदिनु भएको भए 50,000 पनि पस्ने थिएन। त्यसले गर्दाखेरि आज मात्रै होइन, तपाईँहरूको लागि हामी सधैँ तपाईँहरूको लागि खडा छौँ है। आज हामी नगरपालिकाको पनि हामीले विरोध गर्छौँ, नगरपालिका हाम्रो होइन रहेछ। हामी भोट पनि हामीले दिँदैनौँ यिनीहरूलाई, हो कि होइन? भोट पनि आश नगरे पनि हुन्छ। आजको रिपोर्ट यति नै हो, नमस्कार।